हेर्नु न, 2 दिन अगाडि पुरेको, आज फेरि त्यस्तै छ। अनि यो पुरेर मात्रै हुँदैन, यसलाई चाहिँ कि ढलानै गर्नु पर्यो। अब यसरी यो माटो ल्याएर पुरेर त बगाइहाल्छ, खोलो बिग्रेर बगेपछि। ल हेर्नुहोस् त बाटोको त्यो हेर्नुहोस् लेयर, पहिलाको बाटोभन्दा बढाउँदै बढाउँदै यहीँ माथि थप्दै लान्छ, सबै घरमा पानी छिरेको छ। 3 महिना भयो त्यो ढलको मुहान फुटेर सबै त्यहाँबाट पानी निक्लेको छ। यो पानी आएकै शुभेच्छा हस्पिटलको अगाडिबाट यो पुरै त्यहाँबाट पानी निक्लेको छ, ढल ब्लक भएको छ।
कहाँ 3 महिनामा त्यो पोहोरैदेखिबाट हो, पोहोरैदेखिबाट हो। एक वर्ष भयो, एक वर्ष भयो।
अनि यो बनाउँदैन, अनि यो पानी चाहिँ कहाँबाट जान्छ भन्नु त?
पोहोरको बर्खामा फुटे हो, कहिले बनायो?
अनि त्यही भएर बाटो यस्तो भएको छ। त्यो ढल राम्रो हुनु पर्यो पहिला।
यहाँ थियो।
अब यो ढलले गर्दा चाहिँ यस्तो छ कि ढल नबनाएर त्यहाँ हेर्नु दिनु त्यहाँ गाडी छिर्छ, यताबाट हामी घर ओहोरदोहोर गर्नलाई साह्रै मुस्किल परेको छ।
ढल नबनाएर सबै ढल बिचबाट बगेर।
बिहान दुईचोटि म ट्याक्सी चलाउँछु यही बाटोमा होइन, साह्रै असुविधा छ। पेसेन्जर लिन जानु पर्यो, यति अपरेसन गरेर मान्छे हामीले बोक्ने हो यहाँ। अब अपरेसन गरेर मान्छेलाई दुख्यो भन्छन्, आया भन्छन्, अब यस्तो बाटोमा कसरी लिएर जाने तपाईँ आफै विचार गर्नु।